गाईलाई गौ हत्या गर्न लगाइयो भन्ने छ। अनि के हो खासमा, के यसमा के के भएको थियो, कसरी घटना हुन पुग्यो, के गर्नुभयो हजुरले?
त्यो भयो होला हजुरको कुनै भाइरल गरे न। अब हाम्रो त दाजु बितिनु भयो। अब हेर्नुहोस् है, अब लामो बिरामी लागेर दमको बिरामी हुनुहुन्थ्यो, लामो बिराम लागेर दाजु बितिनु भयो। अब 29 गते फागुनको 29 गते बितिनु भयो। चैतको 1 गते हामीले दाह संस्कार गर्नको लागि हामीले अब सबै आफन्तजन खेडिया, अब दाजुभाइ खेडिया, अब त्यहाँबाट घाट लियौँ। लिइसकेपछि अब त्यो गाईकै आरोप आएको छ हामीलाई। अब गाई भनेको
के भयो त्यो खासमा गाईलाई त्यो मार्नै खोज्नु भयो तपाईँले?
नै म भन्न खोजेको कस्तो भने हजुरलाई, गाई हामीले गौदान दिने चलन छोरी बहिनीलाई। अब
छोरी बहिनीलाई गौदान दिने चलन छ।
हजुर यहाँबाट लिएर अब तलबाट एकजना हाम्रो छोरी बहिनी अन्य आफन्त मानौँ त्यो छोरी ज्वाइँको दिने चलन। अब छोरी ज्वाइँ कोही अब टाढाबाट आइदिएनन्, नआएपछि अब त्यो गाई यहाँ लिइदिने मान्छे भएन, पाहुनाहरू कोही भइदिएनन्। अब नहुँदाखेरि अब त्यसैले अब कर्णालीबाट पारी लगाएपछि भोलि कोही आएर लिन्छन् भन्ने हिसाब हो। हेर्नुहोस्, हामीले त्यो गाई
त्यो भिडियोमा त जम्मै एकदम हानेको छ, मार्न लागेको जस्तो देखिन्छ। थुप्रैले आरोप पनि लगाएका छन् गाईलाई मार्न लगाइयो अथवा मार्न खोजियो भन्ने छ। के त्यो मार्नै खोजेको जस्तो हानेको छ?
होइन गाई मार्न खोजेको होइन, हामीले त सिधै कर्णालीबाट पारी लाउन खोजेको हो। त्यो वरिपरि पानीमा हप्काएर पारी लगाउन खोजेको हो। त्यो गाई मार्न खोजेको होइन हामीले, त्यो हामीले मार्नु खोजेको होइन। मार्नु खोजेको भए त कहाँ हामी राष्ट्रिय जनावर हामीले मारेर त्यो हामी मार्न खोज्छौँ। त्यो अगाडि गौदान दिएको गाई एउटा हाम्रो दाइ बितिएर दाह संस्कार गर्नलाई हामीले छालमा गएका छौँ। त्यो हाम्रो राष्ट्रिय जनावर, हाम्रो रीतिरिवाज पुरानो पुर्खाको अब गौदान दिने चलन अहिले गाई घरमै छ।
अहिले गाई कहाँ छ?
हाम्रो तलका मेडियो सहित यहाँ आइसकेपछि पुलिस प्रशासन आइसके हामीले अब यहाँ हामीले गाई कसरी बाहिर दिने? अब हामीले ल्याएको छ, भोलि पर्सि हामी कोही छोरी बहिनीलाई दिन सक्छौँ।
आखिर मार्नै पर्छ हो, मार्नै पर्छ भनेर हामीले भने होइन सर। अब यस्तो टाढा इष्टमित्र टाढा छन् होइन, टाढा नजिकको भइदियो नजिक इष्टमित्रलाई दिन्थ्यौँ। अब धेरै टाढा भइदियो, टाढा हुनाको कारणले अब यहाँ नजिक जस्तो हुन्छ त्यहाँबाट लिएर नदी भने पारिका तार्ने भने हो। अब
त्यो एकदम हानेको कुटेको मार्न लागेको जस्तो, डुबाउन लागेको जस्तो भिडियो देखिन्छ। अनि त्यो गर्दाखेरि मार्नै लागेको हो कि भन्ने खालको शङ्का पनि छ।
त्यो मार्ने होइन सर, त्यो मार्न भए त त्यस्तो मार्न लागि होइन। पानीको सिधै अब पानी मान्छे जान सकिन्छ, मान्छे जाने भए त सिधै पुलबाट नजिक पुल भए त पुलबाट पारी लान्थ्यौँ। अब पुल भनेको धेरै टाढा छ, नजिकमा पुलै छैन, त्यसमा पुरै बाउते चलिरहने भए एकजना मान्छे सर तानेर पारिका लिन्थे। मान्छे बाउते छैन, अब त्यो चाहिँ अब नदीमा सर पारी गइहाल्छ भनेर बच्चा बच्चीहरू केटाहरूले वरि पानीमा यसरी छपछुप गरेर ढुङ्गा हाने हो। त्यो मार्नै पर्छ, त्यसलाई हत्या गर्नै पर्छ भन्ने हाम्रो मान्यता होइन। खासै नि मैले गौदान लगाइसकेको गाईलाई अहिले फिर्ता आएर हाम्रो घरमा बाँधिरहेको छ। एक त हामीले यस्तो चाहिँ मुढोमा छोब्रो परिरहेको छ। अहिले तपाईँ हामी 13 दिनको कार्यमा गन्थ्यौँ भने अहिले हामी 4 दिनको कार्यमा टोपी ल्याइरहेको छौँ। हामीले सङ्कट दुई एउटा चाहिँ मेरो बुवा मरेर मलाई एउटा दुःखी मात्रै छु। दोस्रोमा फेरि ठाउँ ठाउँबाट फोन गरेर दुनियाँहरूले कचिकल गरेर एउटा गरेर यस्तो गरेर हामीले कस्तो तनाव भइरहेको छ अहिले।
कति दिन भयो अहिले?
आज हामीलाई अब 5 दिन भयो, 6 दिन भयो आज। पुरानो बाउ बाजेदेखि गरिरहेको चलन भयो, अब देखि अब बुझियो उझियो, अब गर्न नगरिने।